अनेक दुःख कष्टहरूसँग जुझ्दै आएका राममाथि यति बेला यति ठुलो आपत आइपरेको छ जुन अहिलेसम्म कसैले कल्पनै गर्न भने सकेका थिएन। हो साथीहरू, यति बेला राममाथि मान्छे मारेको आरोप अर्थात् मान्छेलाई हत्या गरेको आरोप भने लागिसकेको छ। तर कानुनी रूपबाट भने रामलाई हत्या गरेको आरोप भने लागेको होइन। तर रामकै बहिनी पूजाले भने ज्वाइँ मारेको अर्थात् समीरलाई मारेको आरोप भने यति बेला लगाइरहेकी छिन्। तर रामले आफ्नै ज्वाइँको हत्या भने गरेका भने होइनन्। रामले समीरलाई मार्छु भन्ने धम्की त दिएका थिए, तर त्यही धम्कीको फाइदा उठाउँदै यति बेला अरू नै कसैले खेल खेलेर यति बेला रामलाई भने फसाउने कोसिस भने गरिरहेका छन्। तर राम त्यतै सजिलै फस्ने व्यक्ति भने होइन। अब रामले आफ्नै तरिकाले अध्ययन अनुसन्धान गरेर त्यो समीरलाई मार्ने हत्यारा को हो त त्यो सबै भने पत्ता लगाउनेवाला छन् र त्यो हत्यारालाई भने अब छिटै नै रामले सजाय भने दिनेवाला छन्। साथीहरू, रामले जति सक्दो चाँडो त्यो समीरको हत्यारालाई पत्ता लगाएर त्यसलाई कानुन अनुसार कारबाही गर्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। साथीहरू, रामसँग बदला लिनका लागि नै मालतीले समीरलाई भने मारेकी हुन्। हो साथीहरू, रामसँग पुरानो रेसिपी थियो मालतीको र मालतीले समीरको घरमा गएर के भनेकी थिइन् भने रामले जे बोलेको छ त्यो कुरा भने पुरा गरेरै छोड्छ, कतै रामले समीरलाई मार्छु भनेर त भनेको छैन भनेर सोधेकी थिइन् मालतीले। र पूजाले रामले समीरलाई मार्छु भनेर भनेको छ भन्ने कुरा भने पूजाले मालतीलाई सुनाएकी थिइन्। अब रामले त्यसै छोड्नेवाला छैन, अब समीरका दिन सकिए भन्दै त्यहाँबाट मालती भने हिँडेकी थिइन्। रामको त्यही धम्कीको आड देखाएर मालतीले मान्छे लगाएर समीरलाई भने मारेकी हुन् र यति बेला त्यसको आरोप भने यति बेला राममाथि लागिरहेको छ। तर राम निर्दोष भने छन्। तर राममाथि यति ठुलो षड्यन्त्र भने बदला लिनकै लागि मालतीले नै गरेको हो। र अर्को कुरा, समीर मर्यो भनेर हल्ला भने चलिरहेको छ, तर समीर नमरेको पनि हुनसक्छ, किनकि त्यो लासको अनुहार भने यति बेला देखाइएको छैन र रामले त्यो लासलाई छुन खोज्दाखेरि पनि पूजाले त्यो लास भने छुन दिएकी थिएनन्। त्यो मान्छेलाई ढुङ्गाले हानेर अनुहार किच्याइएको छ भन्ने कुरा भने यति बेला सुनिएको छ, तर त्यो मान्छेको अनुहार भने यति बेला देखिएको छैन। त्यसैले त्यो व्यक्ति समीर नै हो भन्न पनि हामी सकिँदैन, अरू नै कोही व्यक्ति पनि हुनसक्छ। रामलाई फसाउनका लागि यो सबै खेल खेलिएको त हो, तर त्यो व्यक्ति समीर नहुन पनि सक्छ। साथीहरू, जति सक्दो चाँडो राम निर्दोष भएको कुरा प्रमाणित भएर रामले त्यो अपराधी, वास्तविक अपराधीलाई सजाय दिनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। साथै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला र तपाईँहरूले कमेन्टमा कुन कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट भने गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।